बाटो अन्त लास्टै अप्ठ्यारो छ नि। भिर यहाँ सानो डेन्जर छैन हौ, तट। यो तिन ताले भिरमा पहिला बाटो खोल्दाखेरि श्यामले खोलेको क्या। फाइनली घर आइपुग्यो, फाइनली घर आइपुग्यो है, आइपुग्यो। कोही हुनुहुन्न रहेछ घरमा। उफ। यही घरमा जन्मेको, यही घरमा हुर्केको। प्रत्येक हेलो, कोही छैन। त्यहाँनिर चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ मेरो मम्मी हुनुहुन्छ है। त्यहाँ चाहिँ उहाँ देख्दै हुनुहुन्छ नि चिहान, त्यो चाहिँ मेरो मम्मीको हो। चिहान मतलब कपुर होइन। ल, योभन्दा अहिले 82 भनेपछि 10-12 वर्ष अगाडि नै मेरो मम्मी चाहिँ खसिसक्नु भएको, यही घरमा बित्नु भएको थियो होइन। यो पारीको गाउँहरू सिदिनहरू पर्छ। अनि पहिला हामी यतातिर कता कता घाँसहरू काटिन्थ्यो, जरिङ यहाँनिर उता पर कालो डाँडातिर कता कता म गएकै छुइनँ। आम्मा, छ कि छैन बाङ्गाहरू चाहिँ? छैन, है पनि यसो जाने हो, लड्यो नि केही हुँदैन, झ्यासमा फर्केर आउने हो। तर लास्टै भिरालो क्या, डरै लाग्दो नि हो। सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँको? आशा सायद सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज टक्कसँगले अर्को न्यू ब्लगमा उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको ब्लग चाहिँ मेरो पुर्खौली घरको हुनेछ है। अब त्यहाँ जानलाई रेडी हुँदैछौँ हामी होइन। यहाँनिर गोप्रो सोप्रो पनि फिट गरिसक्यो। अब हेलमेटबाट टक्क बाटोघाटो पनि बनेको छ नि त अहिले नयाँ, त्यतातिर जाने हो। अनि बाहिर चाहिँ हाम्रो धेरै पाहुनाहरू आउनुभएको छ। यता हुनुहुन्छ मनोज दाई। हेलो दाईहरू, के छ नि? देवाउ यता हेर्नु है मेरो भिडियोमा। उहाँ पुरा अब पाँच थरमा चाहिँ कसले जितोस् भनेर हेर्दै हुनुहुन्छ देवा? ए सबैले? ल उहाँहरू आफ्नो आफ्नो उयो गरेर बसिराख्नु भएको छ। विकास दाई, तपाईँ चाहिँ कसले जितोस्?
हेलो हेलो, म चाहिँ बाँसुरीले जितोस् भन्न चाहन्छु।
ए ल, हाम्रो दाई?
ल, मेरो पनि सेमै ल।
रश्मि दाई? ए बाँसुरी नै हो। मनोज दाई?
म चाहिँ जसले जिते पनि खुसी।
ल यस्तै छ हजुरहरू, हामी चाहिँ अब जानको लागि रेडी भएको हाम्रो घर है। फाइनली गाइजहरू बाइक भएको ठाउँमा पनि आइपुग्यो। अब चाहिँ हामी बाइक कुदाएर जान्छौँ, बाइक चढेर। जय विश्वकर्मा बाबा की। ल आऊ, चढो चढो। हामी चाहिँ तल मेन रोड पनि आइसक्यो हजुरहरू माथिदेखि होइन। अनि यहाँ चाहिँ हाम्रो एपेक्स कम्पनीको गाडीहरू बिसाइरहेको रहेछ। प्रकाश गुरुको गाडी यस्तो छ यो, प्रकाश गुरुले कुदाउने हो रहेछ। यहाँनिर पसलमा हल्का सामानहरू किन्नुपर्ने हुन्छ। हाम्रो घरको यात्रा सुरु भइसकेको छ हजुरहरू। यो बाटोमा चाहिँ पहिला होइन दुध बोकेर बिहान बिहानै आइन्थ्यो, अनि भोक लाग्थ्यो होइन। अनि त्यसपछि बिस्कुटहरू दुधकै पैसामा खाइन्थ्यो, बाउले सानो थर्काउँथ्यो त। अहिले चाहिँ बाटो यहाँ यस्तो भइसकेको रहेछ, होम पाइपहरू भयो होइन। लाग्यो है लाग्यो सर। र बाटोहरू चाहिँ पहिला यत्रो थियो, अहिले चाहिँ अलिक ठुलो भएको अनुमान। हाम्रो माइला बामा के गर्दैछ हौ? ओ बामा, तल घरमा को छ? मेरो माइला काका त यहाँ रहेछ। तल बुढो कतिखेर आउने हो? आम्मामा, यो हो क्या सबैभन्दा खतरा डेन्जर भिर चाहिँ। थैट। माथि तल हेर न, तल चाहिँ। यहाँदेखि यता मात्रै खतरा डेन्जर भएको छ है गाइजहरू। बाटो चाहिँ भिर पनि त्यस्तै छ। मिठाईहरू खानु हुँदैन छोरा यहाँनिर ल।
मिठाईहरू खानु हुँदैन।
ए, यता माथि हाम्रो अलैँची बारीहरू थियो, सबै ढुट्टै ढुट्टो। यहाँ आमाको चाहिँ यहाँनिर छ। यतै यस्तरी काटेको छ भिर।
यस्तो खतरा छ। ल हजुरहरू, यस्तै छ घर चाहिँ त्यहाँ पर छ। यो भिर चाहिँ खतरा गरी काटेछ, तर डेन्जरै छ यार माथि। अँ होला नि। बाटो त अनि यस्तो डेन्जर ठाउँमा छ नि घरहरू छ। भिर हेर न माथि। ए यस्तो कसले किन्छ र ढुङ्गा, सबैतिर ढुङ्गै मात्रै छ। हाम्रो यो गैरी यस्तो छ, गैरी चाहिँ पहिला सानोमा यो ठाउँ कत्रो ठुलो लाग्थ्यो, यस्तो छ। पक्का चाहिँ पक्का ठाउँ छ क्या, तर ढुङ्गै ढुङ्गा छ नि त सबै। घरभन्दा मुनि आइपुग्यो अनि हिँडेर नि हेर्नु। ल है त हजुरहरू, टक्कसँगले घरको मुनि रोडमा चाहिँ आइपुग्यो। घर यहाँ माथि छ। अनि यस्तो भिरालो छ कि ठाउँ चाहिँ कसम भनेको होइन। अहिले हेर्दाखेरि यो ठाउँ चाहिँ दबेको जस्तो लाग्छ। झन्डैले यो तार छेउछ करेन्ट लागेर ए हुन्छ फेरि। यो ठाउँ चाहिँ सबै दबेको जस्तो लाग्छ यार, पहिला यस्तो थिएन जस्तो लाग्छ। म तल काकाहरूको घर छ अरे, त्यहाँ पनि जानुपर्ने हुन्छ। घरतिर लागौँ अब। घर चाहिँ मेरो यस्तो ठाउँमै छ, मेरो पुर्खौली घर होइन। बाइक यहीँ हुँदै गरोस्। खतरा खतरा कटिङ गरेको छ। अनि अब माथि चाहिँ खै भाउजूहरू हुनुहुन्छ कि हुनुहुन्न। सुरेन दाई त फिल्म जानुभयो अरे, मतगणना लिए कि मतगणना गर्नु कि के गर्नु। मामा यहाँदेखि त यस्तो छ भिरै भिर। पहिला त यस्तो लाग्दैन थियो यार गाइजहरू, छेउमा नजा लड्छस्। अहिले त ढुट्टो, तर विकास चाहिँ हल्का भएको छ। अब सबै उयो गरेर नालीसाली बनाएर, त्यो भनेको मुलहरू कान्छा बाङ्गाहरूको त्यही तल हो। हामी चाहिँ जाँदैछौँ। हेर न बाटो यहाँ कस्तो डेन्जर छ, हिँड्नु सक्छ छोरा यहाँ? ल फाइनली गाइजहरू, यस्तो डेन्जर बाटो छ। तिम्रो खुट्टा के भयो अरे? थरर कामै हो। यहाँतिर त पहिला हामीले ठेला गाडी कुदाएको हो पहिला बच्चा बेला, अहिले यस्तो भइन नि भाइ। खतरा ठाउँमा छ है मेरो घर चाहिँ। यहाँ चाहिँ अलिक ठुलो ठाउँ रहेछ। मेन यहाँनिर अहिले त टोइलेटै यहाँ बस्नुहुन्न नि त, यहाँ पर कता जानुहुन्छ अरे। मेरो टोइलेट पनि तल रोडले खनिलगेको छ। गाईगोठ पनि सार्नु भएको अरे। अब बिस्तारै बिस्तारै यहाँ बस्नु पनि हुन्न अरे सुरेन दाईहरू पनि। घर आइपुग्यो फाइनली। पहिला यहाँनिर अनि सानो गोल खेलिन्थ्यो त, परदेखि ड्याम ड्याम यहाँ हानिन्थ्यो। घर फाइनली घर आइपुग्यो, फाइनली घर आइपुग्यो है, आइपुग्यो। कोही हुनुहुन्न रहेछ घरमा। उफ, यही घरमा जन्मेको, यही घरमा हुर्केको। प्रत्येक हेलो, कोही छैन। आइपुग्यो हे, आइपुग्यो ल फाइनली। छोरा के भएर खोकी चल्यो?
फुल चाहिँ कति राम्रो फुलेको।
अब गुलियोले मेरो घर कस्तो लाग्यो? नराम्रै हो। आइपुग्यो ल। उफ, घरि यस्तै छ, 3 ताले बिल्डिङ हाम्रो पहिलाको खतरा हो नि। जन्मेदेखि हुर्केको बढेको यहीँ हो। घाँस दाउरा यता पर यो भिरतिर खतरा भएको छ अहिले त थट। यहाँ पर चाहिँ के बाख्रा पाठा टन्नै छ अरे। ल बाख्रा पाठाहरू हेर्न जाउँ न त हामी। ए ल सुरेन दाईको बाख्रा खोर यता रहेछ, बाख्राहरू पनि टन्नै छ जस्तो। मेनेहरू कस्तो दामी दामी बाख्रा हौ। आइज आइज, यो बोका कि पाठी हौ? ओइ त्यहाँ माथि छोरा बाख्राहरू हेर न,
घाँटीमा त दाना दाना छ त यसको त नि, ऊ आमाकै रहेछ नि त नि।
खै अचम्मै लाग्दा के भएको। अनि यता घरतिर घुमिँदैछ, मान्छे नै छैन। कतिखेर आउनुहुन्छ दाईहरू? ल हजुर, अनि तपाईँहरूलाई एउटा कुरा चाहिँ देखाउँछु म थोरै। यहीँदेखि डाइरेक्ट होइन, यो पर भिर छ नि, भिरभन्दा अलिकति यतापट्टि चाहिँ म देखाइहाल्छु। त्यहाँनिर चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ मेरो मम्मी हुनुहुन्छ है त्यहाँ चाहिँ।
यहाँ देख्दै हुनुहुन्छ नि चिहान, त्यो चाहिँ मेरो मम्मीको हो। चिहान मतलब कपुर होइन। ल योभन्दा अहिले 82 भनेपछि 10-12 वर्ष अगाडि नै मेरो मम्मी चाहिँ खसिसक्नु भएको, यही घरमा बित्नु भएको थियो होइन। अनि त्यहाँ हुनुहुन्छ। त्यो अब जान पनि अहिले बाटो निकै डेन्जर छ त्यहाँ है, भिरै भिर छ, जान पनि सकिँदैन, अवस्था अलिक डेन्जर छ त्यहाँ। नत्र त गएर देखाउँदा हुन्थ्यो, तर देखाए पनि के गर्नु, त्यही कपुरै हेर्ने हो हामीले होइन हजुरहरू? होइन त छोरा? तपाईँहरूलाई एउटा कुरा सोध्न मन लाग्यो क्या हजुरहरू, तपाईँहरूलाई होइन आफ्नो घर जस्तो भए पनि प्यारो लाग्छ कि लाग्दैन, मलाई त्यो पनि कमेन्ट गर्नुहोस् ल। यहाँभित्र पनि देखाउँथेँ, मान्छे कोही हुनुहुन्न, त्यही भएर बाहिरै बसिरहेको छु म, फोन सोन गर्नुपर्छ। उहाँहरू कता जानुभयो होइन, तर आफ्नो घर कस्तो लाग्छ जस्तो भए पनि कमेन्ट गरिदिनु ल। हेर्नु नि हो, घरको मान्छे चाहिँ भर्खरै आउँदैछ, रात परिसक्यो। बिन्ता भाउजू चाहिँ भर्खरै आउनुभयो, पर्खेको त लगभग 10-15 20 मिनट जति भयो म्यामहरूलाई। को? ए आसिका नि बिहे गर्यो रे कहाँ? ए भाउजूहरू पनि आइपुग्नु भयो, अब गफ गाफ गर्नुपर्छ। कति ढिला आउनुभयो तर। ल हजुरहरू, हामी चाहिँ माथि भाउजूहरूकोदेखि पनि झरिसक्यो बिस्तारै। आउ त लु आमा छोरा, म भिडियो खिचिदिन्छु। ल आइज, कुरो लाग्छ भनेर नि हुन्छ। लु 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 आऊ आऊ आऊ। अनि हामी चाहिँ अब लाग्यो बाङ्गाहरूको घरतिर, काकाहरूको घरतिर। आऊ आऊ आऊ, लड्छ है भाइ, आइज लु आइज, उतालो छौँ बोक्छु। के गर्नु अब यस्तै छ, एकैछिन पुगेर फर्किहाल्ने भनेर चाहिँ आएको, समस्या छ नि। पर यस्तो भिरालो छ कि आम्मा, सबै सत्यानाश भएछ जग्गाहरू त। नि यो पारीको गाउँहरू सिडिनहरू पर्छ। अनि पहिला हामी यतातिर कता कता घाँसहरू काटिन्थ्यो, जरिङ यानि उता पर कालो डाँडातिर कता कता म गएकै छुइनँ। आम्मा, छ कि छैन बाङ्गाहरू चाहिँ? छैन है पनि यसो जाने हो, लड्यो नि केही हुँदैन, झ्यासमा फर्केर आउने हो। तर लास्टै भिरालो क्या, डरै लाग्दो नि हो। यो ठाउँ त सब दबेको जस्तो लाग्छ हौ मलाई त अहिले त। पहिला बच्चा बेला त यस्तो हुँदैन थियो, वास्तै हुँदैन थियो। अहिले चाहिँ यार यहाँ तल पनि एउटा घर छ, यो चाहिँ हाम्रो जुङ्गे साइला देवाको घर। उता इलाममा माइपा देवाहरू हुनुहुन्छ नि त होइन, जम्बु देवाहरू, उहाँहरूको घर हो कि यता चाहिँ। पहिला यतै हुनुहुन्थ्यो, अब अहिले त झर झर झर। आइज आइज, पैसा चाहिँ कसले दियो तँलाई? लु यहाँ धुप्पी छ है, यो धुप्पी पहिला कम्ती खाइन्थ्यो। काका घर चाहिँ यस्तो छ, बुढोहरू घरभित्रै छ कि चाबी पो लगाएको छ मनिषा? ल आइसक्यो। पहिला यहाँभित्र सानो चकचक गरिन्थ्यो, हामी चाबी लगाएर ल बाङ्गाहरू हुनुहुन्न, भेट्नलाई अनसक्सेस भयो। ए बाङ्गा बाङ्गा, ऊ त घाँस काट्दै हुनुहुन्छ। कुन चाहिँ बाङ्गा हो? माइला बाङ्गा हो कि कान्छा बाङ्गा हो उहाँ? ए कान्छा बाङ्गा त होइन, काइला बाङ्गा कि माइला बाङ्गा हो। अब उहाँ तल छ। ए यस्तै छ ल, घर पनि आयो बाङ्गाहरूको। मेरो काकाहरूको गाई गोठ जाने बाटो छ, यहाँ त छैन त बाटो यहाँ नि।
उतापट्टिबाट
ए गाईहरू तल पाल्नु भएको रहेछ, निकै बलियो बलियो छ गाईहरू चाहिँ।
छोरा मान्छेहरूको बारी हेर्नु न, लसुन खेती
जाने जाने हो हुनु चाहिँ यहाँ बाङ्गाहरूले सबै रोप्नु भएको रहेछ। साग हेर न कस्तो दामी, आम्मा हेर्नु त गाइजहरू।
खेती हेर्नु त ल।
उहाँहरू चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ सिङ्गलै हजुरहरू, उहाँहरूले बिहे नै गर्नुभएको छैन, सिङ्गल हो बुढोहरू, आफै गरेको छ। सबैभन्दा मेन चाहिँ काइला काकाले चाहिँ गर्छ क्या मनिषा अरूभन्दा पनि। तल हेर्नु न साग अलैँची बारीहरू यस्तो हो नि बुढोहरूको। अब यो ठाउँमा चाहिँ माइलालाई एक्लै छोडिदिने अरे, माइला बाङ्गालाई। काइला बाङ्गा र कान्छा बाङ्गा चाहिँ सर्न आँट्नु भएको रहेछ क्या माथि अर्को ठाउँमा। कता टोइलेट? ल यस्तै छ हजुरहरू। फाइनली बाङ्गा चाहिँ आउनुभयो। यहाँभित्र के गर्दै हुनुहुन्छ? अँधेरोमा बुढो। लु यो खै यो ल्याउ त। यहाँनिर चाहिँ माइला बाङ्गा, माइला बाङ्गा तपाईँ होइन, के छ, ठिक छ नि होइन? मेरो काकाहरू चाहिँ हेर्नु न यस्तो हुनुहुन्छ, उहाँलाई उहाँको नि मुख आउँदैन, कान पनि सुन्दैन, अनि भर्खरै घाँस काटेर आउनुभयो। ठिक छ नि होइन? ल हामी जाने अब बाङ्गा। ए, आधी कुरा बुझिँदैन बुढो। यहाँ चाहिँ राआको मासु सानो सुकाएको रहेछ त बुढाले। ल बस्नु, ल बस्नु, लु हिँडेर जाउँ। अब जानुपर्ने हुन्छ हामी चाहिँ हजुरहरू। हजुरहरू हामी चाहिँ हाम्रो बाबा घरदेखि पनि फर्कियो। के हो छोडिरहेको त दुईजना त मलाई त, अनि फर्कियो अब। ऐ मासाले कस्तो खुट्टा उयो भयो। आज चाहिँ अलिकति हतार पनि छ क्या हजुरहरू, अब गएर उहाँ पर माउली पनि पुग्नुपर्ने। तर अब मेरो माउलीको मामाहरू चाहिँ भ्लगमा मैले देखाउन नसक्ने भयो क्या, किनभने रात पर्ने पऱ्यो हजुरहरू है, गाह्रो छ नि पाहुना आएपछि घरि यता जानु पर्यो उता। ल बाई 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 बाई, बाबालाई बाई बाई गरियो। ल के गर्नु, उहाँहरू चाहिँ पहिलादेखि यतै हुनुहुन्छ होइन। अब अहिले भनेको उहाँहरूको आफ्नो हातमा क्षमता छ, पावर छ होइन, अनि मजाले उहाँहरूले गरेर खाइराख्नु भएको छ। पछि बुढेसकाल भइसकेपछि चाहिँ हेर्ने भनेको हामी भतिजाहरूले नै हो होइन त हजुरहरू। ल हजुरहरू बाइक भएको ठाउँमा आइपुग्यो, रोडमा निस्क्यो, अब चाहिँ जाने हामी यहाँदेखि हो।
दुईजना दाजुभाइको राजनीतिक रहेछ भने चाहिँ।
ल यता प्रामुङ जाने, यता खेदोक जाने रोड, खेदोक त यही भइगयो। ल हामी चाहिँ हजुरहरू यहाँदेखि हिँड्यो होइन। हाम्रो घरको घुरेन चाहिँ यस्तो अवस्थामा अहिले छ, फर्किँदा नि हल्का खिचौँ भनेर चाहिँ गरेको भिडियो। यस्तो छ नि, समातेर बस है आमा छोरा हौ। हाम्रो आमाको कपुर चाहिँ यहाँ माथि छ, अब त्यहाँ पनि गुवाई हुँदैन हाम्रो, यतिखेरतिर कुट्नुपर्छ। अहिले चाहिँ बेलुकाको 5 बजी भइसकेको छ क्या, अनि त्यही भएर नि ए यो भिरमा यस्तरी कटिङ गरेको छ, आम्मा सब झारेको छ। सिधा नहल्लिकन बस्नु नि, बाटो अन्त लास्टै अप्ठ्यारो छ नि, भिर यहाँ सानो डेन्जर छैन हौ। तट यो तिन ताले भिरमा पहिला बाटो खोल्दाखेरि श्यामले खोलेको क्या, आम्मामा तट यही हो क्या तिन ताले भिर। खै को नि त किन तिन ताले भनेको। ल हजुरहरू अप्ठ्यारो भिरबाट नै कट्यो, अब सरासरी जाने हो हामी। ल फाइनली हजुरहरू मनोज दाईको घर पनि आइपुग्नु लाग्यो, बाइक तल छोडेर आइयो। अब भेट्नुपर्छ नेक्स्ट ब्लगमा। आजलाई भने बाई बाई है त हजुरहरू। मेरो घर मेरो काकाहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। हुन्छ त, हुन्छ नि होइन।